हेलो नमस्ते एभ्रिवान, आज पनि म हजुरहरूलाई यस्तो खालको रबर ब्यान्ड बुन्न सिकाउँदैछु है त। यसको लागि चाहिँ हामीलाई चाहिने सामग्रीहरू एउटा रबर लिने अनि क्रुस, अनि हजुरले सिङ्गल कलरको मात्र पनि बनाउन सक्नुहुन्छ, यसमा कलर कम्बिनेसन बनाएर पनि बनाउन सक्नुहुनेछ। ल आउनुहोस् है, सुरु गरौँ। मैले चाहिँ यो नेपाली धागो फोर प्लाईको डबल धागो चाहिँ लिएको छु है। यो धागोलाई यसरी सुरुमा यसरी रबर ब्यान्डमा यसरी बाँध्दै कसिलो होस् नफुस्कियोस् भनेर यसलाई हामी दुईचोटि बाँध्न सक्छौँ। त्यसपछि हामी यसरी धागो औँलामा भिर्छौँ अनि यो भागदेखि कुरुस यता छिराएर धागो यसरी तान्छौँ। यसरी नै हामी यो वरिपरि बुन्छौँ है। हामी यसरी नै यो रबरको वरिपरि बुन्छौँ। यसरी टाढा टाढा भयो भने यसरी सुर्काउँदै नजिक बनाउन सक्नुहुनेछ। भिडियो लामो नहोस् भनेर चाहिँ मैले जस्तो यहाँदेखि यहाँसम्म सेम प्रोसेस भनिसके पछाडि मैले यो चाहिँ अन्तिमको पार्ट मात्रै देखाउने छु, हजुरहरूले बुझेर गर्नुहोला। यो भागसम्म मैले यसरी वरिपरि बुनिसकेको छु। यसरी बुनिसके पछाडि हामी वरिपरि बुनिसकेको छौँ अहिले। अब यो भागलाई यो फर्स्टको यो बुनेको भागमा यसरी धागो छिराउने अनि यसलाई यहाँ नट लगाइदिने। अब एक चेन, दुई, तिन, तिन अथवा अझै लामो बनाउनु मन छ भने चार बनाउँदा पनि भयो, नभए तिनसम्म बनाउँदा हुन्छ। अनि यो क्रुसमा धागो एकचोटि बेर्ने अनि यही सेम ठाउँदेखि एकचोटि, दुईचोटि, यसरी नै यो प्रत्येक भागबाट हजुरले दुईचोटि तिनचोटिसम्म बुन्न सक्नुहुनेछ है। यही ठाउँदेखि एक, हाम्रो यही ठाउँदेखि दुईचोटि भइसकेको छ। अब फेरि तिनचोटि भयो। अब फेरि अर्को ठाउँबाट एकचोटि, हल्का लुजै बुन्दा पनि हुन्छ, दुई, तिन, तिनचोटि दुईचोटिसम्म हजुरले बुन्न सक्नुहुनेछ है। यसरी प्रत्येक चेनदेखि यसरी नै हामी बुन्दै जाने है। यो वरिपरि नै हामी बुनेर जानेछौँ। यति भाग बुन्दै जाँदा हाम्रो रबरको आकार चाहिँ यस्तो देखिँदैछ। अब यो यहाँदेखि यहाँसम्म पनि बुन्न बुनिसकेर हेरौँ है त।
मैले अन्तिम भागसम्म चाहिँ बुनिसकेको छु। यसरी यो अन्तिमको भागमा पनि हामी तीनचोटि नै बुन्ने। यो बुनिसके पछाडि यो भागलाई चाहिँ यसमै जोडिदिने, यसरी नै यो भागमा यसरी जोडिदिने। यसरी धागो लिएर यो धागोलाई हामी यहाँ काटिदिने। यसको यो भाग हामीले बुनेर सक्यौँ। अब चाहिँ हाम्रो पालो रहेको छ यो भाग बुन्ने। हजुरहरूलाई एउटा मात्रै कलर मनपर्छ भने यसमै फेरि सेम त्यसरी नै अर्को स्टेप थप्दा हुन्छ भने, कलर कम्बिनेसन गरेको मनपर्छ भने त्यसरी नै डिफ्रेन्ट कलर चाहिँ मिसाउन सक्नुहुन्छ। यसरी हामी जुनसुकै ठाउँदेखि चाहिँ हामी यो धागो जोड्न सक्छौँ। जस्तै एक भागको यहाँ लिने अनि यो धागोलाई यसरी यहाँदेखि जोइन गर्ने है। अनि यो धागो जोइन गर्दा यसरी नै धागो तानेर एकचोटि दुईचोटिलाई एकैचोटि यसरी तान्यो भने हुन्छ है। यस्तो भयो। अब यस अर्को पार्टदेखि यसरी डाइरेक्ट यसरी तान्ने, प्रत्येक भागदेखि हामी यसरी नै बुन्दै जाने। प्रत्येक लाइनमा हामी यसरी नै बुन्दै जाने वरिपरि, अनि यस्तो लुक्स देखिन्छ है। कोही ठाउँमा डबल गर्दा पनि हुन्छ, यसरी यसरी डबल डबल पनि गर्न सक्नुहुन्छ भने सिङ्गल गर्दा पनि राम्रो नै देखिन्छ। यसरी नै वरिपरि भाग बुन्ने है त। म यति वरिपरि भाग बुनेर फेरि भेट्छु हजुरहरूलाई। यो अन्तिम भागसम्म बुन्दाखेरि चाहिँ यस्तो देखिन आएको छ। यो भागलाई चाहिँ हामी यसरी नै यहीँ जोड्ने, यसरी नै यही ठाउँमा जोड्न सकिन्छ यसरी। अनि यो धागोलाई यसरी काटिदिने। यो बाँकी रहेको धागोलाई नफुस्कियोस् भनेर यही हामी फिट गरिदिने है। बाबु साउन्ड सानो बनाऊ। यो यसरी ल अलिअलि रहेको यो धागोलाई पनि यसरी हामी काटिदिन सक्छौँ। यसले गर्दा फिनिसिङ राम्रो देखिन्छ। अब पालो रहेको छ यसलाई सेप दिने है त। कत्रो ठुलो सानो कस्तो तरिकाले बनाउने त्यो तरिकाले हामी यो बुनिसके पछाडि चाहिँ यसरी सेप दिन सक्छौँ। यो छ ल बाबु, यसरी नै हामी सानो ठुलो मुजा जस्तै बनाएर यसरी लगायौँ भने यसको सेप आउँछ है। यसरी यसको सेप भयो।
उल्टोतर्फदेखि यस्तो देखिन्छ। सकेसम्म यो बनाउनको लागि चाहिँ अलि यो मैले लिएको भन्दा अलिकति थोरै मोटो भएको भएर चाहिँ यो कति राम्रो टुपुक्क भएको छ भने यो अलिक तन्किने, धेरै तन्किने खालको रबर भएर त्यस्तो भएको छ। सो तपाईँले कपालको पोका बनायो अनि ठ्याक्कै यसरी लगाउँदा चाहिँ एकदमै राम्रो देखिन्छ है। अनि जस्तो यसरी कपालको फोकामा यसरी लगाउँदा पनि राम्रो देखिन्छ। अनि यसलाई यसरी बाँधेर पनि लगाउन सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ। Thank you so much भिडियोलाई अन्तिमसम्म हेरेर जसलाई यो बनाउन आएको थिएन सिक्ने कोसिस गर्नुहोला, एकदमै सजिलो छ अनि राम्रो पनि बन्छ। यसरी हातमा पनि लगाएर हिँडेको देखेको हुन्छु। यो टिनेज गर्लहरूले चाहिँ राम्रो देखिन्छ क्या, यो हातमा पनि लगाएर यसरी पनि हिँड्ने गर्छन्। ओके, अब भिडियोलाई अन्तिमसम्म हेरेर जसले सिक्नुभयो एकदमै राम्रो कोसिस गर्नुभयो। अरू यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया चाहिँ म्यासेज एक कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सिनुहोला। धन्यवाद।